नमस्कार, स्वागत छ यो विद्वत सभामा। यो छलफल चलाउने अवसर जुन मलाई प्राप्त भएको छ, यसका लागि कान्तिपुर मिडिया ग्रुपलाई मेरो तर्फबाट पनि धन्यवाद छ। दोबाटोमा लोकतन्त्र, लोकतन्त्रका बारेमा मैले धेरै भनिराख्नु पर्दैन। हामीले कति अभ्यास गरेका छौँ, कति अभ्यासमा चुनौतीहरू देखेका छौँ, यो तपाईँ हामी सामु छरपष्ट छँदैछ। म धेरै भूमिका पनि बाँध्न चाहन्न, तर संसारमा, संसारभर, विश्वभर लोकतन्त्रको अभ्यास, लोकतन्त्रको हेर्न, लोकतन्त्रलाई बलियो बनाउनका लागि जसले सबैभन्दा धेरै भूमिका खेल्नुपर्ने हो वा हामी लोकतन्त्रलाई संस्था गर्नका लागि लोकतन्त्रलाई नागरिकको घर घरमा चुला चौकामा पुर्याउने जिम्मेवारी हाम्रो हो जसले भनिरहेका छन्, सबैभन्दा बढी लोकतन्त्रमाथि उनीहरूबाटै चुनौती त आइरहेको छैन भन्ने प्रश्न प्रबल रूपमा आइरहेको छ। यो नेपालको कुरा मात्र होइन, संसारभरको कुरा हो। सत्तामा रहँदा हरेकले लोकतन्त्र आफ्नो नारा बनाउने गर्दछ, सत्ताभन्दा बाहिर पनि लोकतन्त्रलाई आफ्नो नारा बनाउने गर्दछ। तर अभ्यासको कुरा गर्ने हो भने हरेकले लोकतन्त्रलाई आफू अनुकूल व्याख्या, आफू अनुकूल अभ्यास गर्ने यो प्रवृत्तिका कारण आज हामीले यो छलफल गर्नुपर्ने आवश्यकता उठेको हो। यो छलफलका लागि उपस्थित हुनुभएका हाम्रा वक्ताहरूको परिचय मैले दिइराख्नु पर्दैन। यहाँहरू सबैलाई मेरो तर्फबाट स्वागत छ। मसँग पत्रकार थोमस बेल हुनुहुन्छ बेलायतबाट, मसँग योगेन्द्र यादव हुनुहुन्छ भारतबाट, राजनैतिक चिन्तक, राजनैतिक अभियन्ता। हामीसँग रामकुमारी झाँक्री हुनुहुन्छ, नेपाली राजनीतिमा एउटा परिचित अनुहार, मैले धेरै भनिराख्नै पर्दैन। गगन थापा हुनुहुन्छ, नेपाली कङ्ग्रेसका महामन्त्री, उहाँको बारेमा पनि मैले भनिराख्नु परेन। डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री, यहाँहरू सबैलाई स्वागत छ। म रामकुमारी झाँक्रीज्यूबाट सुरु गर्न चाहन्छु। केन्द्रमा हुनुहुन्छ तपाईँ, यसकारण पनि सम्भवतः यो सिटिङ एरेन्जमेन्ट गरिएको होला। केन्द्रमा तपाईँ हुनुहुन्छ। केन्द्रमा तपाईँ किन पनि हुनुहुन्छ भने मैले राजनीतिलाई अलि नजिकबाट पढ्न थालेको, बुझ्न थालेको र सडकमा आन्दोलन देख्न थालेकोदेखि तपाईँ केन्द्रमा हुनुहुन्छ। आन्दोलन गर्नुभयो र आन्दोलनबाट लोकतन्त्रको स्थापना पनि भयो। तर परिस्थिति कस्तो आयो भने जुन दल मार्फत नागरिकको घर घरमा वा नागरिकको जीवनमा लोकतन्त्रबाट प्राप्त हुने अधिकारहरू पुर्याउनु पर्ने हो, त्यही राजनैतिक दलमा तपाईँले विद्रोह गर्नुपर्ने स्थिति आयो। त्यहाँबाट बाहिर निस्किनु भयो। आज जुन पार्टीमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादी, त्यहाँ लोकतान्त्रिक अभ्यास भनिएको अभ्यासबाट तपाईँ किनारामा पुग्नु भएको छ। कमसेकम हामीले त्यसरी बुझेका छौँ। तपाईँले त्यसलाई फरक अर्थले बुझाउन त सक्नुहोला। मेरो प्रश्न चाहिँ के हो भने जो लोकतान्त्रिक आन्दोलनको अगुवा हुँ भनेर आफूलाई परिचय दिन्छ र धेरैले बुझेका पनि, उसले नै आफ्नो जीवनमा, आफ्नो राजनीतिक जीवनमा लोकतन्त्रको अभ्यास गरिरहँदा किनारामा पुग्छ भने नागरिकले त्यो लोकतन्त्रको बाट जे प्राप्त हुनुपर्ने हो त्यो प्राप्त गर्ने कहिले? झाँक्रीजी।
धन्यवाद रूपेशजी, यो सम्मानित प्यानलिस्ट अनि विद्वद्वर्ग, यहाँ सबै उपस्थित हुनुभएका सहभागीहरू, मेरो अभिवादन छ। Thank you रूपेशजीलाई। यो लोकतन्त्रमा सबैभन्दा पहिले त लोकतन्त्र अथवा डेमोक्रेसीलाई हामीले कसरी बुझ्छौँ भन्ने कुरा गऱ्यौँ भने व्यक्ति कहाँ पुग्छ भन्ने कुरा, कसरी पुग्छ, त्यसमा के के फ्याक्टरहरूले, तत्त्वहरूले काम गर्छ भन्ने कुरा बुझ्नु सजिलो पनि हुन्छ, बुझ्नुपर्ने पनि हुन्छ। त्यसकारण हाम्रो सन्दर्भमा पनि मात्रै होइन, यो साहित्यमा पनि लोकतन्त्र भनेको त एउटा अवधारणा, एउटा पर्सपेक्टिभ हो। पर्सपेक्टिभको हिसाबले भन्यो भने भेरियस पर्सपेक्टिभ छ। लोकतन्त्रलाई कसरी हेर्ने, कस्तो लोकतन्त्रको अभ्यास गर्ने, कुन कन्टेक्स्टमा कस्तो लोकतन्त्रको अभ्यास हुन्छ भन्ने कुराहरू चाहिँ फेरि त्यो चाहिँ कन्टेक्स्टमा जान्छ। त्यसैले लोकतन्त्र भन्दैमा हामीले एउटै सामाजिक न्याय प्रत्याभूत भएको लोकतन्त्रको अभ्यास छ संसारभरि भनेर हामीले हेर्न चाहिँ सक्दैनौँ। किनभने लोकतन्त्र डेमोक्रेसी भन्दै बित्तिकै यहाँनिर एउटा पुरातनवादी सोचमा पनि डेमोक्रेटिक अभ्यास थिए भन्न सकिन्छ, यो परम्परागत सोचभित्र, त्यसपछि हाम्रो पुँजीवादी दुनियाँभित्र, त्यस पछाडि एक प्रकारको त्यो फासिजमभित्र, यस्तो यस्तो चिजहरूभित्र पनि लोकतन्त्र छ भनेर हामीले भन्न चाहिँ सकिन्छ। तर यी सबै लोकतन्त्रभन्दा हामीले खोजेको लोकतन्त्र के हो त भन्दा त्यो एक प्रकारको समाजवादी लोकतन्त्रको कुरा सायद हामीले गरेको। त्यहाँ राज्य हुन्छ, नागरिक हुन्छन् र त्यहाँ प्राइभेट सेक्टर पनि हुन्छ र त्यहाँ हामीले केही काम गर्न सक्छौँ र सामाजिक न्यायलाई पनि प्रत्याभूत गर्न सक्छौँ भन्न खोजेको, हामीले खोजेको सायद सामाजिक न्यायमा आधारित एउटा समाजवादी लोकतन्त्रको कुरा हामीले गर्न खोजेको हो। नेपालको सन्दर्भमा र दुनियाँको सन्दर्भमा फेरि त्यहाँ कन्टेक्स्टमा बुझ्नु पर्यो। हाम्रो सन्दर्भमा यो किन भएन, हाम्रो सन्दर्भमा हामी कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ दुई तिनवटा अभ्यासको कुरा गरौँ। लोकतन्त्र भनेको शासन पद्धति मात्रै पनि होइन, लोकतन्त्र भनेको शासन पद्धतिमा छानिने प्रक्रिया पनि मात्रै पनि होइन, लोकतन्त्रसँग मान्छेको जीवन पद्धति पनि जोडिनुपर्छ। लोकतन्त्र डाइरेक्टली अर्थतन्त्रसँग, समाजको आधार बेस, एक प्रकारको इकोनोमिक स्ट्रक्चरसँग, त्यसको बेससँग पनि जोडिन्छ। त्यसमा नजोडिकन हामीले लोकतन्त्रको गफ गऱ्यौँ भने अगाडि भनिएको जस्तो पुरातनवादी, परम्परावादी, फाँसीवादी विभिन्न प्रकारका लोकतन्त्रको गफ चाहिँ दुनियाँमा जुन साहित्यमा चलिरहेछ त्योभन्दा हामीले अभ्यास गर्न खोजेको लोकतन्त्र एउटै हो भन्न चाहिँ सक्दैनौँ र त्यसले परिणाम पनि दिँदैन। लोकतन्त्रवादी त हुन सकिन्छ, तर कस्तो लोकतन्त्र भन्ने कुराको निश्चय नै अर्थ लाग्छ। म एक प्रकारको वामपन्थी राजनीतिमा रुझान राख्ने मार्क्सवादी साहित्यको विद्यार्थी भएको हिसाबले पनि मैले चाहिँ लोकतन्त्रलाई सामाजिक न्यायसँग डाइरेक्टली कनेक्ट भएको लोकतन्त्रमा विश्वास गर्छु। त्यही कारणले सबै लोकतन्त्र शासन पद्धतिमा जाने तरिका हुन्, डेलिभरीको तरिका चाहिँ फरक छ। उत्पादन पद्धति र डेलिभरीमा पनि भयङ्कर यसको चाहिँ फरक हामीले देख्छौँ। त्यसैले सामाजिक आधार निर्माण गर्नलाई पनि आर्थिक आधारले नै निश्चय गर्ने भएको कारणले मान्छेको जीवन पद्धति बिनाको लोकतन्त्रको कुरा गरिराख्यौँ भने त्यो पनि त्यति सार्थक हुँदैन। त्यसैले मैले यो ओपनिङ गर्ने बेलामा के भने लोकतन्त्र भन्दैमा सबै लोकतन्त्र भयङ्कर उन्नत होइन। लोकतन्त्र भनेको शासन पद्धतिमा छान्ने तरिका मात्रै पनि होइन, लोकतन्त्रमा असन्तुष्टि बाँड्ने तरिका मात्रै पनि होइन। लोकतन्त्रमा जहाँ सामाजिक न्याय हुन्छ भने त्यो उत्पादन पद्धतिसँग जोडिन्छ, वितरण प्रणालीसँग जोडिन्छ, त्यो आर्थिक जगमा स्थापित भएको हुन्छ र त्यसले समाजको स्ट्रक्चरलाई पनि त्यही आधारमा परिवर्तन गर्न सक्छ। तब हामीले सही लोकतन्त्र गरे भएको हामी अनुभूत गर्छौँ। अब हामी कहाँ चुक्यौँ नेपालको कन्टेक्स्टमा भन्दा हाम्रो इकोनोमिक कन्डिसन कस्तो थियो, समाजको स्ट्रक्चर कस्तो थियो, त्यो स्ट्रक्चरतिर गफ नगरिकन सिधै हामीले डेलिभरीको कुरा गऱ्यौँ, जसले गर्दा रिसोर्सेसमाथिको पहुँच, रिसोर्सेसको एकुमुलेसन, रिसोर्सेसको एक्सपान्सन र त्यसको वितरणको कुरामा हामी कहाँमा समस्या आयो। कानुनी हिसाबले, स्ट्रक्चरको हिसाबले संविधानमा एक प्रकारको सोसल इन्जिनियरिङको हिसाबले जुन संविधान बन्यो त्यो संविधानमा डेलिभरी गर्ने धेरै चिजहरू हामीले लेख्यौँ। 62 सालमा, 72 सालमा जारी भएको संविधानमा लेख्न, भन्न र प्रत्याभूत गर्नलाई कमिटमेन्ट गर्न बाँकी केही पनि कुरा छैन। तर यसको डेलिभरीमा हामी कहाँ चुक्यौँ त? त्यसो भए स्ट्रक्चरमा पनि केही चिज छ भने हामीले त्यो चिजबाट दिन नसकिने नै कुरा हो त भन्दै गर्दा डेमोक्रेसी भर्सेस डेमोक्रेटाइजेसन, त्यस पछाडि आएर डेमोक्रेटाइजेसन भर्सेस फेरि डेमोक्रेटिक कल्चर, नर्म्स, भ्यालुज, इथिक्सले यस्ता चिजहरूले काम गरे। त्यसो गर्दा नर्म्स, भ्यालुज र इथिक्समा जाँदा डाइरेक्टली म इन्स्टिट्युसनमा आउँछु।
यसमा अलिकति मैले थपेँ। डेलिभरीभन्दा अगाडि हाम्रो अभ्यासको प्रश्न, हामीले अभ्यासमै गलत गरिरहेका छौँ वा हाम्रो अभ्यास नै सही भइराखेको छैन। लोकतान्त्रिक पद्धतिको अभ्यास सबैभन्दा पहिला राजनैतिक दलहरूले गर्नुपर्ने होला। त्यो राजनैतिक दलहरूले के सही मानेमा लोकतन्त्रको अभ्यास आफैभित्र गरिरहेका छन्, त्यो प्रश्नबाट जाउँ न। हामीसँग समय पनि धेरै छैन।
म क्विकली सकिहालेँ। मैले भन्नु खोजेँ डेलिभरीमा जानुभन्दा अगाडि डेमोक्रेटिक नर्म्स, भ्यालुज, कल्चर, इथिक्समा हामी उभिनुपर्छ। त्यो उभिनको लागि इन्स्टिट्युसनहरू उभिनुपर्छ। मैले भने राजनीतिक पार्टी, राज्य सञ्चालनमा रहने व्यक्तिहरू, प्राइभेट सेक्टर, प्राइभेट सेक्टरको इकोनोमिक ड्रिभन फोर्स हो जुन, त्यसको इन्स्टिट्युसनलाइजेसनको प्रश्न र त्यो इथिक्स र भ्यालुजमा उभिने प्रश्न, यी सबै प्रश्नसँग कम्प्रिहेन्सिभ हिसाबले लोकतन्त्रलाई हामीले यदि हेर्छौँ भने त्यहाँ नै हेर्ने हो। अब हेरौँ, यी हामी स्ट्रक्चरको हिसाबले, संरचनाको हिसाबले जम्मै हेरौँ, हाम्रो प्राइभेट सेक्टर हेरौँ, डेलिभरीको सेक्टर हेरौँ, त्यहाँ इन्स्टिट्युसनलाइज भएका हाम्रा इन्स्टिट्युसन हेरौँ, त्यहाँ काम गर्ने मान्छे हेरौँ, भ्यालु सिस्टम हेरौँ, ती जम्मै चिज हेर्दै गर्दाखेरि यी थुप्रै चिजहरूले हाम्रो डेमोक्रेसीलाई के गर्यो भने प्रश्न गर्न त पाउने व्यवस्था हो, तर प्रश्न मात्रै गरेर भएन नि, प्रश्नहरूको जवाफ दिने मान्छे इन्स्टिट्युसन खोज्या हो भने चिफ जस्टिसले यो चिफ गेस्टको हिसाबले चाहिँ आउँदै गर्दाखेरि अघि ओपनिङ रिमार्क्समा उहाँले भन्दै हुनुहुन्थ्यो कि म न्यायपालिका राज्यको एउटा तेस्रो अङ्गको हिसाबले न्यायपालिकाको म जिम्मा लिन्छु, अरू त्यस्तो कोही इन्स्टिट्युसनल हिसाबले जिम्मा लिने मान्छे छ भनेर आजको यो विद्वत सभामा एउटा गम्भीर प्रश्न र चुनौती छोडेर जाँदै गर्दा हो।
एकदम यो राम्रो पोइन्टमा ल्याउनु भयो।
प्रत्येक मान्छेले, परिवार, व्यक्ति, समाज, इन्स्टिट्युसन हरेकले आफूले गरेको कर्ममा विश्वास गर्छौँ कि गर्दैनौँ र त्यो चुनौतीको सामना गर्छौँ कि गर्दैनौँ र त्यो जवाबदेहिता छ कि छैन भन्ने कुरा नै आजको लोकतन्त्र डिलेमा हुनुको मुख्य कारण हो। कुनै एक पक्षलाई हामीले प्रश्न गरेर एक पक्षमाथि औँला ठडाएर हुने विषय नै छैन।
हो, तपाईँले समग्र पक्षहरूलाई प्रश्न गरिरहँदाखेरि सायद त्यो प्रश्न अहिले सत्ता चलाइरहेको सत्ता गठबन्धनको एउटा महत्त्वपूर्ण दल नेपाली कङ्ग्रेसमाथि पनि होला।
हामी कसरी बाँचिरहेछौँ?
म नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापातर्फ इङ्गित गरिरहेको छु। इन्स्टिट्युसन्सहरूमाथि सत्ता वा सत्तामा राजनैतिक दलहरूले नियन्त्रण गर्दाखेरि लोकतान्त्रिक पद्धतिका आधार स्तम्भ मानिने ती इन्स्टिट्युसन्सहरू, संस्थाहरू बलियो हुन सकेनन्, जसका कारण डेलिभरीमा समस्या भयो भन्ने जुन कथन छ, यसमा तपाईँको टेक के हो र सँगसँगै के अहिले सत्ता चलाइरहेका नेकपा एमाले, नेपाली कङ्ग्रेस वा कहिलेकाहीँ एकीकृत नेकपा माओवादी वा यी राजनैतिक दलहरूले ती संस्थाहरूलाई बलियो पार्ने प्रयास गरिरहेका छन्, बारम्बार नियन्त्रणमुखी काम नै गरिरहेका छन्?
केही क्षण अगाडि हामीले सम्माननीय प्रधान न्यायाधीशको अभिव्यक्ति यहाँ सुन्यौँ। केही वर्ष अगाडि उहाँ र म एउटै मञ्चमा बस्थ्यौँ। त्यो बेलामा उहाँ हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, हामी जय नेपाल भनेर भन्थ्यौँ। आज अहिले लामो अदालतबाट विभिन्न चरण पार गर्दै गर्दै सर्वोच्च अदालतको सम्मानित न्यायाधीशको पदमा हुनुहुन्छ। आज मलाई बडो गर्व लाग्यो, so happy to hear him कि उहाँले त्यहाँ बसेर म यो सर्वोच्च अदालतको जिम्मा लिन्छु, अरू कोही जिम्मा लिनेछ भनेर भन्दै गर्दाखेरि त्यो नैतिक ताकत, त्यो इन्स्टिट्युसन चलाउने मानिसहरूको जुन यो केसँग कम्पेयर गर्न खोजेको भने हामी नेपालमा बडो सजिलोसँग कहिले के के भन्छौँ भने यहाँ राजनीतिक दलहरूले आफ्नो मान्छे छान्छन्, राजनीतिक मान्छे छान्छन्, दलमा आबद्ध भएको मान्छे छान्छन्। त्यस कारणले गर्दा दलमा आबद्ध नभएको मान्छे खोजेर ल्याइसकेपछि चाहिँ त्यहाँ चाहिँ जो दलमा आबद्ध भएको त्यो खराब, दलमा आबद्ध नभएको हिराहरू खोज्न जानु पर्यो भनेर भन्छ। रङ। हामी बाहिर पनि गयो, हामी बाहिर पनि हेऱ्यौँ, थुप्रै अरू डेमोक्रेसीमा अभ्यास भएको ठाउँमा गएर हेऱ्यौँ भने पनि हामी यो कुरा मजाले भन्न सक्छौँ। हामी सबैभन्दा सानले कसको नाम लिन्छौँ? विश्वविद्यालयको उपकुलपति भनेर भने केदार भक्त माथेमा भनेर भन्छौँ। भएका राजनीतिक नेतृत्वले छानेको हो। मैले यो सन्दर्भ केमा मात्र ल्याउन खोजेको भने तपाईँको प्रश्नले यदि त्यता इङ्गित गर्न खोजेको हो भने कि हाम्रो इन्स्टिट्युसन्सहरूमा राजनीतिक नेतृत्वले निर्णयहरू गर्दाखेरि कतिपय ठाउँमा बदनियत राखेको छ, चुकेको छ। बदनियत राखेर चुकेको ठाउँमा नियतको कुरा हो, त्यो माथि निरन्तर प्रश्न हुनुपर्छ, छलफल हुनुपर्छ है। एउटा यो भयो एक। दोस्रो, जसले जिम्मेवारी पाएको छ, जो आज सम्मानित न्यायाधीश हुनुहोला वा उपकुलपति हुनुहोला, जिम्मेवारी पाएर जिम्मेवारी पाएको ठाउँमा अहिले तपाईँले भनेको इन्स्टिट्युसन्सहरू अदालत होला, अड्डा होला, अख्तियार होला, जहाँसुकै होला, त्यो ठाउँमा गइसके पछाडि आफूले लगाएको पुरानो टोपी खोलेर नयाँ जिम्मेवारीमा बसिसकेपछि त्यहाँ सही नियत राख्न सक्नुपर्छ। दोस्रो यो कुरा होला है। तेस्रो कुरा, लामो अभ्यासले हामीलाई पनि सिकाएको छ कि राजनीतिक नेतृत्वले संस्थाहरूको नेतृत्वहरू चयन गर्ने बेलामा वा निर्णय गर्ने बेलामा राजनीतिक आग्रह राख्दो रहेछ वा आफ्नो निम्ति फाइदाको कुराहरू हेर्दो रहेछ।
त्यसलाई नियन्त्रण गर्ने कुराहरू के हुनसक्छ त भन्दाखेरि त्यसलाई नियन्त्रण गर्न सक्ने कुराहरू फेरि गएर कानुनमा हेर्नुपर्ने रहेछ। जस्तो अहिले हामी संसदमा केही विधेयकहरूमा छलफल गरिरहेका छौँ, जुन विधेयकहरू विश्वविद्यालयको उपकुलपति चयन गर्नेदेखि लिएर अख्तियारको प्रमुख चयन गर्ने कुरासँग जोडिएको छ। त्यहाँ पनि यो विषय आयो। मैले यो विषय आज किन सुरुमा उठाएको, त्यहाँ पनि यो विषय कसरी प्रस्तुत भइरहेको छ भने कि राजनीतिक दलहरूले राजनीतिक मानिसहरूलाई छाने, त्यस कारणले गर्दा संस्थाहरू बिग्रियो गएको 10-15 वर्षमा। अब राजनीतिक मान्छे नछानेर यसरी खोज्दै हिँडौँ कि कुनै पनि व्यक्ति कुनै पनि दलमा कहिले पनि आबद्ध नभएको, ए पोलिटिकल हामीले खोज्यौँ भने हामी ठिक हुन्छ भन्नेतिर गयौँ भने हामी झन् हामीले गरेका गल्ती कमजोरीहरू सुधार्दैनौँ। यस म यति टुङ्ग्याउँछु। अब तपाईँले भनेको कुरा के ठिक हो भने बितेका वर्षहरूमा हामीले कतिपय हाम्रा संस्थाहरूलाई कमजोर बनाएका छौँ, कतिपय कुरा त्यहाँबाट सिकेका पनि छौँ। म अदालतै अहिले एउटा उदाहरण हो। अदालतप्रतिको विश्वास पछिल्लो समयमा किन बढ्यो? अदालत आफैले ठिक भन्नुभएको छ, अदालत आफैले हामीमा कमी कमजोरीहरू भयो भन्ने कुरालाई उसले सुधार गर्ने प्रयास गर्यो। म एकजना साथीलाई भन्दै थिएँ, म त्यो टुङ्ग्याउँछु। सम्मानित प्रधान न्यायाधीश त भन्नुभयो, म बिचमा उहाँको सुनिसकेपछि एकैछिन बाहिर ब्रेकमा गएँ बाहिर। यो आजको शीर्षकको बारेमा एकजना भाइले मलाई यसै यतिकै जिस्किएर दोबाटोमा लोकतन्त्र भनेको छ दाइ, जिम्मा कसले लिन्छ भन्नुभयो। अब शेरबहादुर देउवाले लिनुहुन्न, केपी ओलीले लिनुहुन्न, प्रचण्डले लिनुहुन्न, म लिन्छु भने कसैले कसैले लिनु पर्यो। यो दोबाटोमा कसैले पुऱ्याएको भने हामीले पुऱ्याएको, यसको समस्याहरू कसैले सृजना गरेको भने हामीले सृजना गरेको, यो समस्या हामीले सृजना गरेको हामीले सुधार गर्नुपर्छ भन्ने ठान्यौँ भने म अहिले पनि आजको दिनमा होस् बाहिर होस् मजाले म ठिक ठाउँमा देख्छु। हामी किनभने यहाँ योगेन्द्र भाइ हुनुहुन्छ, थोमस बेल हुनुहुन्छ, अरू साथीहरू यहाँ हुनुहुन्छ। पाकिस्तानको इक्जाम्पल हेरौँ, श्रीलङ्का हेरौँ, बङ्गलादेश हेरौँ, अफगानिस्तान हेरौँ, यति मजाले नेपालमा ट्रान्सफर अफ पावर भएको छ, चुनाव भएको छ, इन्स्टिट्युसन्सहरू छ, हामीले आफैले भनेको संविधान ल्याएका छौँ। अस्तिसम्म त्यो यही कान्तिपुरको कन्क्लेभमा केही वर्ष अगाडि आउँदै गर्दा संविधान बनेन भनेर रुवाबासी, त्योभन्दा अगाडि शान्ति प्रक्रिया भएन रुवाबासी, अब फेरि अब यो वर्षबाट चाहिँ लोकतन्त्र जान लाग्यो भने रुवाबासी गर्ने हो भने हामीले गर्ने चाहिँ कहिले हो त? त्यसैले समस्या सृजना गरेको हामीले हो, हामीले यत्रो नेसेसरी कन्डिसन चाहेको थियो हामीले पुरा गऱ्यौँ। अब हामीले केही कुराहरू सुधार गऱ्यौँ भने ठिक ठाउँमा लिएर जान सकिन्छ, म चाहिँ यसरी ठान्छु।
डाक्टर भट्टराई, जस प्रधान न्यायाधीशज्यूले एउटा छलफलको सिलसिला पनि प्रारम्भ गरिदिनु भयो, बहस कति गर्ने, छलफल कति गर्ने भनेर। बितेको 40-42 साल वर्षदेखि तपाईँ आफै राजनीतिक आन्दोलनमा हुनुहुन्छ। 46 सालको आन्दोलनमा तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, सहभागी पनि हुनुहुन्थ्यो। जनयुद्ध गर्नुभयो, 62-63को आन्दोलन भयो, तत्पश्चात संविधान निर्माण कार्यमा तपाईँ आफ्नो ठुलो भूमिकामा रहनुभयो, नेतृत्वदायी भूमिकामा रहनुभयो, प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री रहनुभयो। लोकतन्त्रकै लागि तपाईँ काम गरिराख्नु भएको छ। गगनजीले प्रश्न गर्नुभयो, उहाँलाई प्रश्न आयो, दोबाटोमा कसले पुर्यायो? आन्दोलन यति धेरै गर्नुभयो, गन्तव्यमा पुर्याइदिनु भएन, दोबाटोमा किन भयो? डाक्टर भट्टराई,
धन्यवाद। सबभन्दा पहिले म आयोजक साथीहरूलाई र सबै यहाँ उपस्थित महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। सबभन्दा पहिले यो शीर्षक जुन राखिएको छ डेमोक्रेसी इन क्रस रोड, लोकतन्त्र दोबाटोमा, त्यो दोबाटो भन्ने शब्द नै ठिक छैन भन्ने मेरो मान्यता हो।
शब्द आफैमा त बेठिक हुँदैन होला।
अब म आउँछु किन ठिक छैन भने लोकतन्त्र तपाईँ हामी मान्छे प्राणी जगत र इभोल्युसनबाट हामी आएका छौँ भने टपक्क टिपेर बनी बनाऊ ढङ्गले हामी बनेका होइनौँ। हाम्रै पुरानो धर्मशास्त्र पनि भन्नुभयो भने न राजा थिए न राज्य थियो, सबै जनताले आफै चलाउँथे भनेर त वेदमै लेखाएको छ, जसले 3000 2000 वर्ष पुरानो सबभन्दा पुरानो ग्रन्थमध्ये मानिन्छ। यसो अर्थ के हो भने राज्य भनेको मान्छेले आफू बनाएको हो, आफै आकाशबाट टप्किएको भगवान्ले बनाएको होइन, आफ्नो व्यवस्थापन गर्नको निम्ति मानव जातिले बनाएको, एउटा त्यसरी बुझ्नु पर्यो। र यो लोकतन्त्र भन्ने अवधारणा भनेको चाहिँ त्यो जुन सत्ता समाज व्यवस्थापनको निम्ति जुन संयन्त्र हामीले निर्माण गऱ्यौँ, प्रारम्भिक अवस्थादेखि आधुनिक हुँदै अहिले पछिल्लो अवस्थासम्म त्यसका समस्याहरूलाई समाधान गर्नको निम्ति बनाइएको एउटा विधि हो लोकतन्त्र। र त्यो लोकतन्त्र आफै निरन्तरता विकसित हुन्छ, पहिले यसरी बुझौँ।
र त्यसरी हेर्दाखेरि यो क्रस रोड सिधा बाटोमा जाँदैन, यो स्पाइरलमा जान्छ, यसरी यसरी जान्छ। यो भौतिक जगतको नियम पनि त्यही हो, समाज जगत नियम हो, मनोजगत नियम त्यही हो, लोकतन्त्रको विकास पनि त्यही हो। त्यसैले लोकतन्त्र दोबाटोमा छैन, यो चाहिँ एउटा घुम्तीमा छ। घुम्तीमा कहिले ओह्रालो कहिले उकालो हुन्छ, अहिले अलि ओह्रालो भएको बेला छ विश्वव्यापी रूपमा नै, तर चाहिँ फेरि यसलाई उकालोतिर लानुपर्छ, यो मान्यता म राख्छु। अब जहाँसम्म तैँले के गरिस् भन्ने कुरा गर्नुभयो, हामी अरूभन्दा प्रारम्भिक जुन ग्रिकको लोकतन्त्र हाम्रो आफ्नै यहाँ पञ्चायत र पाञ्चाली भन्ने हाम्रै यसमा थिए, यो चाइनातिर आफ्नै खालको लोकतन्त्र थियो प्रारम्भिक युगमा। तर 2500 वर्षदेखि यता करिब 2000 वर्ष जति राजा महाराजाहरूको निरङ्कुश शासनभित्र रह्यो, समाजै त्यस्तो थियो, पिछडिएको अवस्था थियो, लोकतन्त्रको अभ्यास सम्भव थिएन। र आधुनिक लोकतन्त्रको सुरु भएपछिको 200 वर्ष यता हेर्नुभयो भने सबैभन्दा पछाडि लोकतन्त्रमा गएको हामी हो। विविध कारणले गर्दा, हाम्रो भू राजनीति, हाम्रो संरचना आदि कारणले गर्दा। त्यसैले हामीले 7 साल आसपासदेखि बीपी पुष्पलालहरूले जुन सुरुवात गर्नुभयो त्यसैले हामीले जनयुद्ध रूपी एउटा ठुलो धक्का दियौँ र जनआन्दोलनबाट संविधान सभाबाट 72 सालमा संविधान दिएपछि औपचारिक ढङ्गले हामीले लोकतन्त्रलाई पूर्णता दियौँ र त्यही अभ्यासको क्रममा छौँ। त्यसैले म के भन्छु भने हामीले यो ऐतिहासिक सापेक्षतामा, समयको सापेक्षतामा, आफ्नो देशको सापेक्षतामा हेर्यौँ भने अनावश्यक ढङ्गले चाहिँ निराशा पैदा हुने अनि मान्छे पलायन हुने, यो देश बन्दैन भन्नेतिर जान्छ। त्यसो गर्नु हुँदैन। यो लोकतन्त्र भनेको निरन्तर विकसित हुन्छ, त्यसलाई प्रयत्न गर्दै जानुपर्छ, हामीले गरिरहेका छौँ र हाम्रो लोकतन्त्र मर्दैन, दोबाटोमा छैन, म यही भन्न चाहन्छु।
मेरो प्रश्नको अर्को मर्म के पनि थियो भने तपाईँले यतिका धेरै आन्दोलनहरूको नेतृत्वदायी भूमिकामा रहनुभयो तपाईँ आफू, तर त्यो आन्दोलनहरूले जुन गन्तव्य निर्दिष्ट गरेका थिए ती गन्तव्यहरू कहिले पनि पूर्ण रूपमा प्राप्त भएन। तपाईँ आफैले पनि माओवादीबाट बहिर्गमन गरिरहँदाखेरि त्यो जुन आन्दोलन जुन गन्तव्यका लागि बनेको थियो त्यो गन्तव्य प्राप्तै भएन भनेर आफैले छोड्नु भएको हो। आज पनि तपाईँ कहिले कता कहिले कता गरिराख्नु भएको छ। यो नेपाली राजनैतिक वृत्तको एउटा प्रवृत्ति पनि हो। त्यसमा तपाईँको जवाफ के छोटोमा?
यसको मेरो जवाफ के हो भने लोकतन्त्र भनेको चरणबद्ध ढङ्गले अगाडि बढ्छ। प्रारम्भिक खालको चरणको लोकतन्त्र अनि बिचको चाहिँ एउटा मिश्रित प्रकारको चाहिँ निरङ्कुशता सहितको चाहिँ राज्य सत्ता र पछिल्लो चरणमा आएको आधुनिक युगपछिको जुन लोकतन्त्र, त्यसका दुई हाँगा भए। एउटा म भन्छु युरोपियन एनलाइटनमेन्टले स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने जुन तिनवटा प्रवर्गको गुण चाहिँ लोकतन्त्रमा राखेको थियो। एउटाले स्वतन्त्रता, निजी स्वतन्त्रताको कुरा गर्यो, जसलाई हामीले उदार लोकतन्त्र भन्छौँ, हामीका हाम्रा काङ्ग्रेसकै साथीहरूले बढी पक्षपोषण गर्नुहुन्छ। अर्को असमानता ल्यायो, त्यसले समानतामा आधारित लोकतन्त्र चाहियो भनेर समाजवादी लोकतन्त्रको अवधारणा आयो। तर त्यो पनि कम्युनिजमको नाउँमा चाहिँ असाध्यै टोटालिटेरियन सर्वसत्तावादी ढङ्गले जुन गयो त्यसको पनि अपूर्णता देखियो। त्यसैले अहिले विश्वमा उदारवादी लोकतन्त्र, निजी स्वतन्त्रता र व्यक्तिको चाहिँ सामूहिकता, सामूहिक अधिकार र निजी अधिकारको उचित समन्वय सहितको र हाम्रो कैलाश सत्यार्थीजीले त्यहाँ राख्नु कम्प्यासनको जुन कुरा गर्नु, सायद फ्रेटर्निटी भनेको त्यही कम्प्यासनकै कुरा हो। त्यसले स्वतन्त्रता, समानता र समभाव सहितको चाहिँ एउटा उच्च प्रकृतिको लोकतन्त्रको चाहिँ प्रयत्न भइरहेको छ र हामीले त्यही गरेका छौँ। र त्यो म अन्त्यमा आउँछु, रातारात बन्दैन। पहिले राजनीति ढोका खोल्यौँ, औपचारिक लोकतन्त्र हामीले ल्यायौँ। अब रामकुमारजीले ठिकै सङ्केत गर्नुभएको छ, यो त राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक सबै कुराको संयोजनले समाज बने हुन्छ। त्यसरी राजनीतिक लोकतन्त्र त आयो, तर त्यसलाई पृष्ठपोषण गर्ने आर्थिक आधार हाम्रो बनेको छैन। सामाजिक संरचना विविध छ। त्यही कारणले गर्दा हाम्रो लोकतन्त्रमा निजी अधिकारका कुरा पनि छन्, रुल अफ ल लगायतको कम्पिटेटिभ पनि छ नेपालको लोकतन्त्रमा। हामीले सामूहिक अधिकार महिलाको निम्ति, दलितको निम्ति, जनजातिको निम्ति, मधेसीको निम्ति भनेर जुन सामूहिक अधिकारका कुरा गरेका छौँ त्यो पनि हामीले राखेका छौँ। तर त्यसलाई लागू गर्नको निम्ति हाम्रो आर्थिक आधार र हाम्रो सामाजिक चेतना चाहिँ बलियो बनेन। त्यसैले केही समय अब हामीले आर्थिक रूपान्तरण लाग्नुपर्छ भनेर मैले किन छोडेछु भने मैले त्यसै भएको हुनाले जुन पार्टीले राजनीतिक परिवर्तन ल्यायो त्यसलाई धन्यवाद दिँदै, त्यसमा गर्व गर्दै, काङ्ग्रेस कम्युनिस्ट लगायत सबै साथीहरूलाई धन्यवाद दिँदै अबको नयाँ युगमा नेपालको जुन भू राजनीति छ, आर्थिक पिछौटेपन छ, यसलाई सम्बोधन गर्नको निम्ति नयाँ ढङ्गको स्वतन्त्रता, समानता र भ्रातृत्व सहितको उच्च प्रकारको लोकतन्त्र चाहियो भने त्यसो खोजीमा म हिँडेको हो र हामीले वैकल्पिक शक्ति भनेको पनि त्यसैलाई हो। र हेर्नु होला केही समयपछि विश्वव्यापी रूपमा जुन अहिले चाहिँ उदारवादी लोकतन्त्र पनि सङ्कटमा छ, समाजवादी लोकतन्त्र पनि सङ्कटमा छ र त्यसले गर्दा पपुलिजम लगायतका जुन लहरहरू आइरहेका छन्, यो चरण चाहिँ गुज्रन्छ र केही दशकपछि उन्नत प्रकारको लोकतन्त्रमा संसार जान्छ। त्यसलाई पछ्याउने हामीले कोसिस गरिरहेका छौँ।
यो वैकल्पिक राजनीतिक शक्तिको उदयको कुरा गरिरहँदाखेरि भारतमा पनि हामीले केही देख्यौँ, युरोपका केही मुलुकहरूमा पनि वैकल्पिक राजनीतिक शक्तिहरूको उदय देख्यौँ। त्यसमाथि प्रश्नहरू पनि थुप्रै आए। म प्रोफेसर योगेन्द्र यादवतर्फ जान्छु। मेरो भाषा बुझिन्छ, ट्रान्सलेट भएर आएको छ भने, यदि छैन भने म अङ्ग्रेजीमा तपाईँलाई राख्छु। Professor Yadav, we are talking about the evolution of democracy in Nepal. Dr. Bhattarai referred to the timely evolution of democracy in Nepal. But when we talk about India, India is celebrated as one of the biggest democracy in the world. It has been practicing democracy since 7 or more decades. But today you're talking about the democracy that is in danger. You have also written about this many times. Why India is facing the danger of democracy, danger in democracy?
Thank you. I should begin by thanking the Kantipur Group for this wonderful conclave. I should also begin by congratulating you for organizing this conversation about dilemmas of democracy in Nepali and in such a grounded way with political activists from different streams. I really think we need to have more conversations about democracy in Nepali, in Hindi, in Bhasha Indonesia, in different languages. We have too much of democracy conversation in English, which is not too good, and too much of it is very abstract. But because I'm from outside and do not speak Nepali, allow me to say a few words in English, and allow me to put a discordant note. I'm glad you asked about India. After Mr. Trump's election, I said something very beautiful has happened. Now Americans cannot lecture the world about democracy. After Mr. Modi's election in India, Indians cannot lecture Nepalese about democracy. And I'm sure Nepali elite cannot lecture Madhesis about democracy. That is the beauty of the idea of democracy, I think. But on a more serious note, I think we tend to believe, we had an old established story. The story was, we know what is democracy. It's a great ideal. The whole world is marching towards democracy. Some are forward, some are backward. There are some ups and downs, there are some exceptions. And gradually, sooner or later, we would all become democracy. There are emerging democracies, there are established democracies, and so on. I really think we need to just erase all that. All this has been complete myth. This simply is not true. We spoke about Mr. Trump. We spoke about Mr. Modi. These are examples which are noted. But if you just open your eyes and look across the world, look at Mr. Erdogan in Turkey, look at Viktor Orban in Hungary, look at what's happening in a large number of countries in the world. Look at what is beginning to happen in the UK with the rise of Reform Party. Look at Germany, the Alternative Party. Look at the number of parties whose democratic credentials are very, very unsure and who are ruling parties in Europe today. I just noted a few of them. You have Austria, Italy, Netherlands, Finland, Serbia, Slovakia, Switzerland. You have France as well. So the point I'm making is that the idea that you have some proper democracies, some emerging democracies, this map is just a false map of the universe. Nothing of that kind. We have a series of hybrids. All the regimes are hybrids of one kind or the other.
And it's a very uncomfortable idea. It's a very unsettling idea, just as Baburamji said, the metaphor of crossroads is not a good metaphor. Similarly, the metaphor of backward and forward is also not a good metaphor. I think the only thing we can hold on to is the ideal. Yes, we know the ideal of democracy, the ideal which says every citizen must have equal power to shape the decisions that concern their own life. That ideal stands. But the mistake that we have made is that we have silently converted that ideal into a set of institutional checklists. Hold elections after every 5 years, after majority, whoever rules comes to acquire power, they do under whatever constitutional limits, and this is what democracy is. That, I think, is where, so conflating an ideal with a set of governance institutions. We started by worshipping the deity of democracy, and we have ended up worshipping rulers, we have ended up worshipping mechanisms which have not delivered very much, frankly. I think these are very uncomfortable ideas. Frankly, the actual records of democracies all over the world in delivering good governance, in delivering rule of law, in delivering well-being for the people, in delivering global peace, is not a very great record. The only nice thing yet that you can say about democracies, as we actually identify them, not the ideal, in the actual practicing governments that are called democracies all over the world, you can say, well, their record is no worse than that of dictatorships. I agree. You can say that chances that their problems will be detected a little earlier than in the case of authoritarian regimes is also true. And you can say that whether you get something or not, you finally have a feeling that I contributed to it. That's also a nice thing. But that's about all that you can say. I think we have had a false parallel for too long, the parallel of free market and free government. So democracy was like free market. You have a customer, which is called voter. Customer knows what they want. They go to the market, they have several shops. They pick up the right shop, the shop that offers them the best product, they go and purchase that. That shop flourishes because they sell good product to the company, to the customer. If the customer is unhappy, that shop closes down, someone else comes up. This is a story that we have told ourselves. This is a completely mistaken story because there is nothing like open market of politics, because people's, and there is nothing called open market either. Even in economy, there's nothing like that. Just one second.
There is another question to add up.
Yeah.
Just like you have said on your latest article, Democracy After Trump, that has been published in Indian Express, you have posed a question, can we give up on democracy? My question is, you have answered a lot about that question, but my question is, because the champions of democracy are fading all over the world, and people are looking for the charismatic, some kind of charismatic heroes to save democracy. Similarly, you have said that, you just say that we are looking for a new shopkeeper. My question is, are we giving up on democracy and trying to find some other kind of system?
We must not give up on the ideal of democracy. The idea that human beings, that people put together can determine their destiny is a very powerful idea, that they have equal power to do so. It's a very powerful and noble idea. But we should relentlessly question and interrogate the institutions that claim to be representative of that ideal. The manner in which elections take place all over the world and which call themselves democratic, where the menu is, so the voter is sovereign, they can choose whatever they want, except that they cannot choose the menu. That is the problem. So I think we need very serious interrogation and questioning, and we need two or three kinds of fundamental rethinking. Number one, we need to think about, I mean, the classical solution has been that yes, democracy has all these potential problems, so let us have constitutional checks. That idea has been extended now to say the idea of a monitoring democracy, which is to say we should have a series of monitoring institutions. That's one, it's good, not sufficient. Second is about devices to control role of money and unequal playing ground of money and information. I know I'm sitting on a media platform, but I have to say this, I have to say it honestly. Media all over the world, I'm absolutely sure Nepali media is an exception to what I'm saying, but all over the world, media is not the fourth pillar of democracy.
Yes.
Media is one of the biggest problems of democracy today. Nepal is, of course, an exception, I'm sure.
That is on the base of the experience in your country.
And finally, I mean, about Indian media, I have written so clearly, openly, I mean, the idea of a Godi media, which is from a watchdog to a lapdog, which is where we have transformed. And as I look around, even in those countries where the media is not so completely aligned with the ruling party, it is still very deeply aligned with the ruling interests, with the ruling classes, as we used to say. And so finally, I think what we also need, so we need constitutional checks, regulatory institutions. Democracy between two elections is the real challenge in the world. Number two, we need mechanisms to control the role of money and information, asymmetry in money and information. And finally, we need something which democratic theory has never recognized, ways of shaping public opinion. In the US, you cannot say people of America were not told about Mr. Trump's virtues. And there are so many of his virtues that the world knows. The people of America knew about it, yet they voted for him. That invites us to ask a serious question of we need for some mechanisms for building a democratic consciousness. And that has to come from some moral force outside electoral competitive politics.
Thank you. So, Mr. Thomas, he raised a question for you as well. He said that media is not the fourth pillar of democracy, but the biggest problem of democracy.
One of the biggest.
One of the biggest. So you'll have to respond on that question as well. And another question is, what we have seen is those who have threatened democracy, who have tried to thrash democracy, they are being elected as the rulers, as the saviors of democracy. How do you respond to that?
It's a question. Thank you for the question, and thank you very much for having me. It's a real pleasure to be here. You've asked the question, which I think, I'm British, but many of us in the world and many Americans who thought maybe they knew the answer to that until last Tuesday, are now realizing that they're starting from scratch. There's been a number of kind of confusing inversions, I think, in Western democracies in particular. I make with my comments with those in mind especially. And I think you can go back to 2008 and the financial crisis, perhaps, is a good place to start trying to answer, tell this story. The kind of the paradigm, especially in the Anglo-Saxon world, had been of democracy, multi-party democracy, and also of free markets, of capitalism. It had become neoliberalism. It had become more or less a casino. And what happened was that financiers gambled with the assets of the public and lost. The public paid the price. The financiers were saved by being underwritten by taxpayers. And this did a huge amount to disillusion, I think, Western voters, to delegitimize this whole kind of compact, which had been on offer. So you had wide sections of the public who were I mean, of course, relatively affluent by any global standards, but experienced themselves as having stagnant incomes, who felt that kind of the hollowness and hypocrisy of this sort of dispensation, which they'd been asked to believe in, had been exposed. Meanwhile, you had these elites, the so-called kind of 1% or 0.1% or whatever, who'd suffered so no diminution of their power through this, if anything, had become even richer and emerged as a kind of oligarch class whose great wealth enabled them to manipulate the democratic process increasingly. So that's one part of it. I think another major force, perhaps the other major force, if you know, to keep it simple, relates to immigration and in turn to all kinds of cultural issues. There's, I mean, obviously in this part of the world, a lot of anxiety about citizenship and borders and so on. In the West, there's a very acute equivalent to that, with anxiety about immigration. Many Westerners feel that there's an almost limitless number of people, especially from the global South, who want to come into these countries, into their countries. For kind of liberal and center-left politicians, who ironically anyway have ended up kind of carrying the can for the aftermath of 2008, having sort of said, if you can't beat them, we'll join them, and kind of gone along with this neoliberal project. When it collapsed, they end up somehow taking the blame and trying to keep the wheels on the car and behaving in a technocratic fashion, while the right has pivoted to kind of populist nativism. So on the kind of center-left, politicians face this dilemma of immigration policy. And on the one hand, they recognize that immigration is necessary for their economies. They also sort of disinclined to be unnecessarily unpleasant to immigrants. They recognize that many of these people are refugees with claims to asylum under international law and so on. They kind of uphold those values to some extent. Meanwhile, the populist right is very happy to attempt to attract votes successfully by denouncing immigrants, by making life miserable for them. They're unable to stop them from coming, but they can make their lives miserable and attract popularity by doing so. So I think these two trends have profoundly weakened democracies in countries like mine, in Britain. I mean, we're all deeply alarmed by what's going on in America, I imagine. In order to build or sustain, I think, a kind of a constitutional democracy, there needs to be at least a broad degree of consensus within which all major actors are willing to operate. I mean, policies can change from one election to another, but there has to be a kind of a consent to remain within the bounds of the Constitution and of certain kind of norms. So a certain amount of exaggeration and lying and omission is obviously to be expected from politicians. If they begin to just lie and grossly deceive continually, then this undermines the process. If they do such things as pursue vendettas against their opponents while they're in office, this is gonna, the wheels are gonna come off the car. And if electorates vote for a man who's known to have tried to overthrow a previous election, this also begins to put perhaps a, at least, I don't want to say unbearable, but a deeply threatening level of pressure on the process, and you have to fear for its health.
You have any remark on that remark he made on media?
On the media, yeah, quite. There's an enormous amount of hypocrisy from the British media, who kind of exalt themselves as just as you know, as you say, as a kind of a fourth column of democracy, the fourth estate, all that kind of thing, but utterly fail to live up to that standard. They behave, I mean, they are the property, in fact, of a small number of tycoons who are tax exiles or not British, in the case of the British media. Rupert Murdoch, who obviously is responsible for Fox News and so on, also owns a great, great deal of the British media. Now you have these characters like Elon Musk, and they've really set themselves up as opponents of truth and the kind of open public discourse, which presumably is essential. And that has contributed to things like Brexit, to things like the rise of Trump.
Thank you. पहिलो राउन्डको प्रश्नमा हामीले करिब करिब 36-37 मिनट लियौँ जस्तो लाग्छ, मलाई दिइएको समयभन्दा कम समय मात्रै देखाइएको छ स्क्रिनमा। डाक्टर भट्टराई, तपाईँले नयाँ शक्ति सुरु गरिरहँदा उति बेलामा वैकल्पिक राजनीतिक शक्ति भनेर जसरी प्रचार गर्नुभयो त्यसप्रति एक खालको आकर्षण सुरुवातका दिनहरूमा देखिएको थियो। तर आजका दिनमा हामी नयाँ शक्तिको एउटा कुरा, वैकल्पिक शक्तिको एउटा कुरा एकातिर छ। नयाँ शक्ति भनेका त एकदमै फ्ल्यासी हुन्छन्, रोमान्टिक हुन्छन्, शानदार हुन्छन्, टलक्क टल्किएका हुन्छन् जस्ता देखिन्छन्। आज त्यो नेपालमा मात्र होइन, भारतमा मात्र होइन, संसारभर नै त्यो चमक धमकवाला वैकल्पिक शक्तिको उभार ज्यादा छ। यसलाई सायद पपुलिजम भनिन्छ क्यार। त्यसप्रति त्यसलाई चिर्न तपाईँ जस्तो राजनीतिक नेतृत्व भएको शक्तिहरूले पनि सकेनन्। किन सकेनन्, किन सकिँदैन, भोलिका दिनमा के हुन सक्छ?
हेलो.
राम्रो प्रश्न गर्नुभयो। हामीलाई समयले पनि घचेड्दैछ, त्यसले म संक्षिप्तमा के भनौँ भने कुनै पनि सङ्कट भनेको समाधानको अवसर हो। त्यसले म चाहिँ यसलाई चाहिँ एउटा प्रसव पीडाको रूपमा बुझ्छु र त्यो प्रसव पीडा पछिको जुन नयाँ बच्चा जन्मन्छ त्यसले जुन सुखानुभूति गर्छ त्यसको अनुमान गरेर हामीले आएका यी सङ्कटलाई समाधानतिर जानुपर्छ। र अब विश्व नै यसरी जोडिसक्यो, अर्थतन्त्रले, सूचना सञ्चारले, मान्छेको चलायमानताले, हाम्रो ज्ञानले, प्रविधिले, त्यसले गर्दा अबको विश्व अब कुनै पनि देशका समस्याहरू भनेका एक्लै समाधान हुँदैन, त्यो चाहिँ विश्वसँग जोडिएको हुन्छ। अहिले तपाईँले युक्रेन र गाजाको पनि देखिहाल्नुभयो, संयुक्त राष्ट्रसङ्घ जस्तो संस्थाले पनि केही गर्न सकिरहेको छैन। त्यसले विश्वव्यापी रूपमै रिस्ट्रक्चरिङको जुन खोजी भइरहेको छ त्यही क्रममा नेपाल हाम्रो त कान्छो लोकतन्त्र हो। 21औँ शताब्दीमा संविधान सभाबाट संविधान बनाउने हामी मात्रै हौँ सायद अहिलेसम्म। त्यसो भएर कान्छो लोकतन्त्रका पनि बाल सुलभ कमजोरीहरू चाहिँ हुन्छन्। त्यसैले यसलाई अझै समृद्ध बनाउने चाहिँ हाम्रो चाहिँ प्रयत्न हो। खास गरी उदारवादी लोकतन्त्रका निजी स्वतन्त्रताका कुरा, समाजवादी लोकतन्त्रका सामाजिक सुरक्षा प्लस यो समावेशिता र समानुपातिकता जुन हाम्रो जस्तो विविधतायुक्त जुन मुलुक छ सबैको सहभागिता हुने र लोकतन्त्रको प्रणालीलाई पनि यो जुन प्रतिनिधिमूलक लोकतन्त्र छ त्यसका विकृतिहरू देखिए, त्यसले प्रतिनिधिमूलक लोकतन्त्रलाई अझ प्रत्यक्ष लोकतन्त्रमा लाने ढङ्गले हामीले वैकल्पिक शक्तिको परिकल्पना गरेको हो। यो विश्वव्यापी चेतनाको र नेपालकै आवश्यकताको र हामी कसैको विरोधमा होइन, त्यसमा हिजोसम्मको उपलब्धिमा टेकेर त्यसभन्दा यसलाई समृद्ध बनाउने हाम्रो प्रयत्न हो। वैकल्पिक भनेको त्यो हो। जहाँसम्म तपाईँले वैकल्पिक भन्ने बित्तिकै पानीको फोका जस्तो अथवा पपुलिस्टहरू जस्तो भन्नुभयो, त्यस्तो मात्रै होइन। पपुलिजम भनेको त जुन बहुआयामिक समस्या हुन्छ त्यसलाई बाल सुलभ तरिकाले एउटा मात्रै तत्काल मान्छेलाई प्रभावित पार्ने, भोट चाहिँ सोर्ने अथवा चाहिँ लेफ्ट अथवा राइट कोणबाट चाहिँ आफ्नो चाहिँ लाभ लिने ढङ्गले जुन आउँछ त्यो भनेको क्षणिक हुन्छ। र वैकल्पिक शक्ति पपुलिजम होइन। पपुलिजम भनेको त कुनै देशमा चाहिँ आप्रवासी समस्या बढी छ भने त्यसलाई उछालिदिएर बढी भोट लिने, अब कुनै ठाउँमा एउटा चाहिँ धार्मिक ऊ छ, बहुधार्मिक समाज छ भने एउटा बहुसङ्ख्यको पक्ष लिएर चाहिँ आफ्नो चाहिँ रोटी सेक्ने, त्यस्तो प्रकारको दक्षिणपन्था या वामपन्थाको पपुलिजम हुन्छ। हाम्रो सन्दर्भमा पनि केही साथीहरूले त्यसो अलिक गर्न खोज्नुहुन्छ, अलिकति जानेका मेरिटोरियस पढे लेखेका मान्छे आएपछि गजब गरिदिन्छौँ भनेर चाहिँ अलिकति मान्छेलाई आकर्षित गर्न खोज्छ। तर त्यसले चाहिँ हाम्रो समग्र जुन समस्या हो यसका आर्थिक, सामाजिक, सांस्कृतिक र मूलतः हाम्रो जस्तो देशमा भू राजनीतिक यी सबै समस्याको चाहिँ समग्र हल गर्ने नयाँ बाटो हामीले खोजेको हो। त्यसैले हामी
यो दुवै खालका, जस्तो तपाईँ पनि त पढे लेखेको, सबैभन्दा जान्ने सुन्ने, अर्थशास्त्रमा तपाईँ जतिको विज्ञ अर्को कोही छैन, PhD गरेको, बोर्ड फर्स्ट नेता, अनि एउटा ठुलो आन्दोलन नै हाकेको नेताले एउटा वैकल्पिक शक्तिको परिकल्पना गरिरहँदाखेरि त्यसमाथि पनि एउटा विश्वास नहुने र त्यो विश्वास नहुने एकातिर छँदैछ। तपाईँको त्यो शक्तिलाई च्यालेन्ज गर्नका लागि तपाईँले भनेको जुन पानीका फोका छन् नि तिनले नै हिर्काउने भए।
होइन, त्यो त क्षणिक हुन्छ, त्यो त पपुलिजम भनेको क्षणिक हुन्छ। हामीले संरचनात्मक जुन समस्या छन् नेपालका, त्यसो भनेको एउटा त भू राजनीति नै हो। नेपाल जस्तो चाहिँ दुईवटा ठुला बिचमा जुन हामी छौँ र विश्वकै जुन सङ्घर्षको केन्द्र यहाँ केन्द्रित हुँदैछ, यसबाटै देशलाई कसरी जोगाउने भन्ने एउटा मुद्दा। दोस्रो, हिमाल पहाड तराईका विभिन्न जाति समुदायको जुन विविधता छ यसको बिचमा चाहिँ एकता कायम गर्ने कुरा। तेस्रो कुरा चाहिँ लोकतन्त्रका जुन संस्थाहरू बलिया बनेका छैनन्, त्यसले गर्दा चरम भ्रष्टाचार आदि भएको छ, सरकारको स्थिरता भइरहेको छैन। त्यसैले यसको चाहिँ प्रणालीमा नै सुधार गरेर अहिले संसदीय प्रकारको प्रणालीको सट्टा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी जस्ता प्रणाली गरेर सुशासन दिने कुरा। र मुख्य रूपमा चाहिँ जुन अहिले पनि कृषि प्रधान अर्थतन्त्र छ, जसले रोजगारी दिन नसकेर लाखौँ मान्छे बाहिर गइरहेका छन्, त्यसलाई छोटो अवधिमा चाहिँ एउटा औद्योगिक रूपान्तरण गर्ने, आर्थिक समृद्धिका कुरा, यी चार पाँचवटा जुन हाम्रा एजेन्डा छन् तिनलाई संरचना ढङ्गले हल गर्नको निम्ति हामीले प्रतिस्पर्धी ढङ्गले जाने हो। लोकतन्त्र भनेको प्रतिस्पर्धा र सहकार्य दुवै हो, कम्पिटिसन र कोअपरेसन दुइटै हो। त्यसले त्यसको संयोजन मिलाएर अगाडि जाने हामी चाहिँ प्रयत्न गर्दैछौँ र त्यस्तो वैकल्पिक शक्ति बन्छ। र तपाईँले भने जस्तो पानीका फोकाहरू त उठ्छन् बेलामा फुट्छन् फुट्छन् जान्छन्, त्यसलाई हामीले धेरै चिन्ता चासो राख्नु पर्दैन।
यो प्रतिस्पर्धाको कुरा गरिरहँदाखेरि महामन्त्रीज्यू, अहिले हामी संविधान संशोधनको छलफलमा पनि छौँ। सुरुको त्यो पपुलिजमको उभारका बारेमा पनि तपाईँको सायद प्रतिक्रिया होला, तर मेरो मुख्य प्रश्न चाहिँ संविधान संशोधनको कुरा गरिरहँदाखेरि एकातिर हामी लोकतन्त्रको कुरा गरिरहेका छौँ जहाँ समानुपातिक समावेशी सहभागिताको प्रतिनिधित्वको कुरा अनि अल्पसङ्ख्यक सीमान्तकृतहरूको अधिकारको कुरा पनि गरिरहेका छौँ, तर संविधान संशोधनको कुरा जहाँसम्म हामी गरिरहेका छौँ अहिले ती अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व गर्न सक्ने, सीमान्तकृतहरूको प्रतिनिधित्व गर्न सक्ने वा अल्पमत को अधिकारलाई कुण्ठित गर्ने गरेर संविधान संशोधनको कुरा हुँदैछ वा यो निर्वाचन प्रणालीकै विषयमा हामी जे छलफल गरिरहेका छौँ साना दलहरूलाई सिद्ध्याउने हिसाबले ठुला दलहरूले कुरा गरिरहेका छन् भन्ने चर्चा हामी सुन्छौँ। सम्भवतः त्यसै गरी तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँको दायाँ र बायाँ बस्नुभएका दुवैजना नेताहरूको पार्टी रहँदैन होला चुनावमा। यसमा तपाईँको धारणा के हो र यसमा सायद हामीले लोकतन्त्रको त्यो आइडियल थट, जुन क्लासिकल थट जे हामीले राख्छौँ त्यो कसरी तुलना गर्न सक्छौँ?
तपाईँको यो प्रश्नमा छिर्नुभन्दा पहिला म छोटोमा एउटा अगाडिको बहसमा आएको कुरा टिप्पणी गर्न चाहन्छु। अघि योगेन्द्रजीले एउटा कुरा भन्नुभयो कि मिडिया चाहिँ यो फोर्थ पिलर होइन प्रब्लम हो भनेर। मैले यसो तलपट्टि हेरेको, यहाँ एकदमै धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ। उहाँले भन्दै गर्दा सबैले खुसी भएर ताली बजाउनु भएको छ, अगाडि बस्नेदेखि पछाडिसम्म सबैले स्वीकार गर्नुभएको छ। तपाईँहरूले, म चाहिँ स्वीकार गर्दिनँ, म त्यसमा अलिकति असहमति राख्छु। I don't claim that our media is an exception, but I can rest assured that our media is way better than Indian media, for the matter any South Asian media, चाहे त्यो बङ्गलादेशको होस् चाहे श्रीलङ्काको होस्। म यो किन भनिरहेको हो भने हामीले ठ्याक्कै कहाँ बोलाइहाल्छौँ आजभोलि भने कि कालो कि सेतो, खत्तम छ, खराब छ, सकियो, सबैजना बसेर निन्दा गरेर हामी त सकियौँ। यहाँ मञ्चमा बस्ने नेता नेता बस्यो भने पनि बर्बाद हो, सकियो। यो आत्मनिन्दा र आत्मसमीक्षाको बिचमा सानो एउटा लाइन मात्रै हुन्छ। डेमोक्रेसी कतिखेर इभल्भ गर्छ भने निरन्तर आत्मसमीक्षा गरिरह्यो भने, मूल्याङ्कन गरिरह्यो भने समस्या छैन मिडियामा, एकदम धेरै छ। त्यो समस्यालाई स्वीकार गरौँ, त्यो समस्याको समीक्षा गरौँ, त्यहाँबाट निस्कौँ, त्यहाँबाट बाहिर आउँ। हाम्रोमा समस्या छैन, एकदमै धेरै समस्या छ। मलाई सोध्नुहुन्छ भने म काम गरेको ठाउँबाट म सबभन्दा बढी समस्या कहाँ देख्छु भने म राजनैतिक दलभित्र समस्या देख्छु। त्यसैले मलाई संविधान संशोधन भन्दा पनि अझ बढी चासो केमा छ रुपेशजी भने राजनीतिक दल सम्बन्धी कानुन संसदमा आउँदैछ, निर्वाचन सम्बन्धी कानुन संसदमा आउँदैछ, यो लगायत अरू केही कानुनहरू संसदमा आउँदैछ। राजनीतिक दल सम्बन्धी कानुनबाट राजनीतिक दलले परिचालन गर्ने स्रोत, राजनीतिक दलभित्र हुने आन्तरिक निर्वाचन, राजनीतिक दलभित्र हुने सहभागिता, राजनीतिक दलभित्र हुने पारदर्शिता लगायतका यी कतिपय कुराहरू सुनिश्चित गर्न सकिएला, जसको कारणले नेपाल मात्र एउटा एक्सेप्सन बनेको छ जहाँ 25-30 वर्षदेखि लगातार 5 जना 6 जना मान्छेले नेपालको राजनीति डोमिनेट गर्नुभएको छ। यो मात्र एउटा देश होला जहाँ भूतपूर्व प्रधानमन्त्रीहरू कुनै एउटा कोठामा बस्नुभयो भने आलो पालो सत्तापक्ष र प्रतिपक्ष हुनुहुन्छ र एकले अर्कालाई बोलाउँदै गर्दा के छ भूतपूर्व प्रधानमन्त्री भनेर बोलाउनुहुन्छ सबैले सबैलाई, र सबै भूतपूर्व प्रधानमन्त्री एकैपल्ट राजनीतिमा एक्टिभ हुनुहुन्छ।
र सबै अर्को पटक प्रधानमन्त्री पनि बन्ने अवस्थामा हुनुहुन्छ र बन्दै पनि हुनुहुन्छ। यस्तो किन भएको होला भने त्यसको समस्या खोज्दै गयो भने म कहाँ देख्छु भने राजनीतिक दलभित्र देख्छु, हाम्रो सदस्यता प्रणालीमा देख्छु, हाम्रो निर्वाचन प्रणालीमा देख्छु। किनकि हाम्रो दलको संरचना कस्तो बनेको छ, दलमा कुनै पनि व्यक्ति जति पुरानो हुन्छ, पुरानो मात्र है, जति पुरानो हुन्छ त्यो बाई डिफल्ट आफै शक्तिशाली हुन्छ। जति लामो समयसम्म शक्ति त्यति आफै शक्तिशाली, झन् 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 शक्तिशाली हुँदै जान्छ। अनि दलको त्यो शक्तिबाट उसले राज्यको शक्ति प्राप्त गर्छ। दलको डेमोक्रेटाइजेसनलाई हामीले संविधान निर्माण, म तपाईँको प्रश्नमा टुङ्ग्याउँछु, दलको डेमोक्रेटाइजेसनलाई हामीले संविधान निर्माण गर्दा खालि के भन्यौँ, 5 वर्षमा तिम्रो चुनाव भयो भने तिम्रो पार्टी डेमोक्रेटिक मानिन्छ, तिम्रो पार्टीभित्र यतिजना पदाधिकारीमा यो खालको समावेशी भयो भने तिम्रो पार्टी समावेशी मानिन्छ, सक्यो, यति मान्यौँ। अब संविधान संशोधनमा हामीले अनुभव गऱ्यौँ नि त, हामीले अनुभव गऱ्यौँ। अघि तपाईँले अगाडिको प्रश्नमा सोध्नुभयो, मैले त्यसलाई आफ्नो तरिकाले भने, हाम्रा इन्स्टिट्युसन्सहरू त्यसको पवित्रता कायम राख्नका निम्ति चाहिँ अघि नै डेमोक्रेसीको मोनिटरिङको कुरा आयो। जुन हामीले त्यसलाई हामीले नयाँ ढङ्गले डेमोक्रेसी खालि आफ्नो हिसाबले मात्र जाँदैन है, त्यसमा मोनिटरिङ पनि चाहिन्छ भन्ने कुरा आयो। हामी किन संविधानमाथिको छलफल बहस गरिरहेको बेलामा किन ठ्याक्कै तपाईँले ल्याएको ठाउँमा ल्याउँछौँ? म नेपाली कङ्ग्रेसको महामन्त्री छु, म यो संविधान बनाउने संविधान सभाको सदस्य पनि भएर आएको, म पार्टीको तर्फबाट मात्र होइन, यो गठबन्धनको तर्फबाट नै जिम्मा लिएर ती कुरा भन्न सक्छु कि यो कसैले बनाइदिएको होइन, कसैले सिकाइदिएको होइन, हामी आफैले सिकेर आएको कि नेपालको सन्दर्भमा समानुपातिक प्रतिनिधित्व, समावेशिता यी कुनै पनि कुरा बढ्ला तर घट्दैन। तर हाम्रा गभर्नेन्ससँग जोडिएका विषयहरूलाई सम्बोधन गर्ने कुराहरूको सन्दर्भमा कतिपय निर्वाचन प्रणालीसँग जोडिएको छ, यो विषयहरूमा हामी खुला छलफल गर्न चाहन्छौँ, उदार छलफल गर्न चाहन्छौँ र यसबाट के निष्कर्षमा पुग्न चाहन्छौँ भनेर भन्नु साथै च्याप्पै समातेर ल्याएर होइन तैँले हटाउँदैछस्, तैँले हटाउँदैछस् भन्ने कुरा त्यो केमा लेखेर दिनुपर्ने त, यो हटाउँदैनौँ हामी भनिकन हामी जुन विषयमा बहस गर्नु पऱ्यो बहस गर्न सक्छौँ। म टुङ्गी अब यो सानो पार्टी र ठुलो पार्टीको कुरा पनि म यसमा धेरै जान्न। नयाँ पार्टीहरूको दाबी के छ भने 84मा तिमीहरू बत्तिन्छौ, अनि हामी सानो पार्टी बन्न त म पो डराउनु पर्ने हो त। 84मा त नेपाली कङ्ग्रेस पार्टी मेरो पार्टी त सानो पार्टी बन्ने हो, अनि यो दुईवटा ठुलो पार्टीले शासन गर्ने भयो भन्दै गर्दा त 84को चुनावमा त माओवादीको दाबी छ हामी पहिलो पार्टी हुन्छौँ, नयाँ पार्टीको दाबी छ हामी पहिलो पार्टी हुन्छौँ। उहाँहरू पहिलो पार्टी र दोस्रो पार्टी भएर आउँदै गर्दा त काङ्ग्रेस र एमाले पो डराउनु पर्ने हो त। दुईवटा पार्टी मात्रै हुने खालको प्रबन्ध यदि हामीले बनाउन खोज्यौँ भने अहिले भएको हटाउन खोजेको त होइन। त्यसैले यो विषयहरू गफ कुरा गर्न थाल्यौँ हामीले भने संविधान संशोधनको विषयको सन्दर्भमा पनि हाम्रो गभर्नेन्समा एकदमै धेरै ठुलो समस्याहरू छ। हाम्रो गभर्नेन्समा भएको समस्याहरू समाधान गर्ने कुराहरू थुप्रै कुरा हाम्रो नीतिसँग, नेतृत्वसँग, प्रवृत्तिसँग जोडिएको छ, योग्यतासँग, क्षमतासँग जोडिएको छ। केही कुराहरू हाम्रो वैधानिक संरचनासँग जोडिएको छ, केही कुराहरू हाम्रो संविधानसँग जोडिएको छ। त्यो संविधानसँग जोडिएको विषयमा बहस गरौँ न, छलफल गरौँ न, अलिकति खुला वातावरण बनाउन, अलिकति विश्वास गरौँ न, एकले अर्कालाई थोरै विश्वास गरौँ, आलोचना गरौँ, तर विश्वास पनि गरौँ, भरोसा पनि गरौँ। अगाडि अस्तिसम्म संविधान संशोधनको बारेमा एउटै हामी अहिले सरकारमा बस्दै गर्दाखेरि हामी एउटै भइहाल्छौँ, अलि तल जान साथै फेरि ठ्याक्कै फर्लकै फर्किन्छौँ। यस्तो पनि नगरौँ कि भन्ने मात्रै म यसरी सोध्छु। धन्यवाद।
रामकुमारीजी, जसरी हामीले लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो भन्छौँ, तर अहिलेसम्मको यो छलफलबाटै पनि हामी के निष्कर्ष निकालिरहेका छौँ वा निष्कर्ष निस्कन सक्छ भने हामीले लोकतन्त्रलाई उन्नत बनाउन त खोजिरहेका छौँ, तर व्यवहारमा त्यसो भइराखेको छैन। तपाईँले आफैले पनि अनुभव गर्नुभएको, चाहे तपाईँ सडकमा हुनुहोस्, तपाईँ सत्तामा पनि रहेर काम गर्नुभयो। अहिले पार्टीभित्र पनि नेतृत्वदायी भूमिकामा नेतृत्व एक खालको संरचनाभित्र नरहँदाखेरि तपाईँले पनि साँच्चै लोकतन्त्र हामी उन्नत बनाइरहेका छौँ भन्ने महसुस गर्नुभएको छ कि होइन यो कमजोर हुँदैछ भन्ने नै अनुभव गर्नुभएको छ?
धन्यवाद रूपेशजी। यो खासमा लोकतन्त्र कति ग्रेडसम्म उन्नत हुन्छ भन्नेतिरको डिबेटमा चाहिँ नजाउँ। कति क्यारेटसम्म हुन्छ, 10बाट 24सम्म त सुन हुन्छ, त्योभन्दा माथि लोकतन्त्र कति क्यारेटमा हुन्छ?
त्यो अनुभवको कुरा हो नि। नागरिकले अहिले म लोकतान्त्रिक मुलुकमा छु कि छैन, हाम्रो सरकार लोकतान्त्रिक छ छैन, राजनैतिक दलहरू लोकतान्त्रिक छन् कि छैनन्, यस्ता खालका बहसहरूमा त हरेकको एउटा एउटा खालको स्ट्यान्ड त आउँछ, तर व्यवहारको कुरा
त्यही भएर म भन्दैछु, त्यसका लोकतन्त्रका आधारभूत केही भ्यालु सिस्टम छ, त्यसभित्र बस्ने हो। र त्यो लोकतन्त्र कस्तो कन्टेस्टको सीमाभित्र छ भन्ने कुराले नै निर्धारण गर्छ भनेर मैले अगाडि भने। तर यो यसमा लोकतन्त्रलाई राम्रो र मान्छेको खासमा मूल रूपमा चाहिँ अर्थतन्त्रसँग र अर्थतन्त्रले मान्छेको जीविकासँग लोकतन्त्रलाई कसरी जोड्ने भन्ने कुरा चाहिँ डेलिभरीसँग, हामीले खडा गरेका संरचनासँग नै जोडिन्छ। मैले प्रारम्भमा पनि भनेको थिएँ, त्यसमै जोडिने कुरा हो। त्यसले गर्दा हामी के कुरा गर्दैछौँ भने कहिलेकाहीँ हामीले पुँजी कहाँ छ भन्ने कुरा भन्दैनौँ, तर हामी कति बाँड्ने भन्ने कुरा गर्छौँ। जस्तो संविधान जारी गर्ने बेलामा हामीले के कुरा गऱ्यौँ भने हामी भावनात्मक हिसाबले यति धेरै उदारतापूर्वक हामीले गर्ने कमिटमेन्ट गरेका छौँ, तर यी सारा कमिटमेन्ट पुरा गर्ने हाम्रो रिसोर्सेस के थियो त? त्यसो हुँदा हाम्रो भएको रिसोर्सेसको म्याक्सिमाइज कसरी गर्ने होला, भएकोलाई कसरी गर्ने, सम्भाव्य ठाउँमा हामी कसरी जाने, अनि पुँजीले पुनरुत्पादन गर्छ भन्ने कुरा हामीले कसरी बुझाउने, जुन ठाउँमा पुनरुत्पादन हुँदैन भन्ने ठाउँमा हामीले त्यहाँबाट कसरी एक्जिट हुने जस्ता विषयहरूमा त हामी पस्दै पस्दैनौँ। हामी के गर्छौँ भने हरेक मान्छेले हरेक 5 वर्षमा या 2-4 वर्षमा जहिले पनि राजनीतिक दल र दलभित्र रहेको खराब अभ्यासहरूलाई देखाएर हामीले त्यस्तै दल निर्माण गर्ने अभ्यास मात्रै गरेका छौँ, चाहे नयाँ भनौँ या पुरानो भनौँ। त्यो के छ भने दलभित्र केही सब्सटान्टिभ खराबीहरू छन्, किनभने त्यहाँनिर त्यो डेमोक्रेटाइजेसन भन्छ नि, डेमोक्रेसी भर्सेस डेमोक्रेटाइजेसनको लोकतन्त्रमा लोकतान्त्रिकरणको कुरा त्यो मान्छेको चरित्रसँग पनि अन्तर्निहित हुन्छ, सन्निहित हुन्छ। त्यो कुरा हामीले गर्दै अरूलाई लोकतान्त्रिक बन भन्ने हो, तर आफू चाहिँ हुने होइन, म बाहेक हुनुपर्छ भन्ने छ कि म बाहेक सबै बन न भन्ने हो। दुनियाँले सबैलाई दिने उपदेश पनि के हो भने मैले पैसाको सबैभन्दा धेरै एकुमुलेट गरेर प्रयोग गरेर चुनावमा जित्नु पर्यो, अरूले पैसाको प्रयोग नगर है भने। भर्खरै सकेको अमेरिकन इलेक्सनको प्रेसिडेन्सियल इलेक्सन पछाडि अमेरिकामा भएको राम्रो डिबेट छ नि त, money out of the politics भनेर। त्यो त एउटा प्रयोगपछि अब अरूले नगरून् भनेर भने हो पैसा। अब यो चाहिँ हामी सबैले यही गरिरहेछौँ। यसो गर्नुभन्दा अगाडि हाम्रो दलभित्र के छ भने हाम्रो इन्ट्री र एक्जिटको सिस्टममा हामीले केही सिस्टम बनाउनु पर्नेछ। अनि त्यो इन्ट्री र एक्जिटको सिस्टम हामीले विधानत बनाउने आन्तरिक बहसलाई हामीले सही ढङ्गले निरूपण गर्न नसकेको असफलताबाट अहिले पार्टीहरू विभाजन हुने र पार्टी व्यक्तिहरूले पार्टी छोड्ने र नयाँ पार्टी आउने प्रक्रिया यहीँबाट भएको। जस्तो कमरेड बाबुराम भट्टराईले पार्टी छोड्ने बेलामा त्यहाँभित्र इन्ट्री र एक्जिटका कुराहरू पार्टीभित्र सिस्टमेटाइज गरेको भए त्यसपछिको नेतृत्व कसले लिने भन्ने कुरा, त्यसपछि को हुने मान्छे को आउने भन्ने कुरा स्वतः सिस्टमले निर्धारण गर्थ्यो। त्यो नभएकै कारणले मान्छेहरूले पार्टी छोड्ने हो। र हामीले जति बेला पार्टीको आन्तरिक लोकतन्त्रको गफ गऱ्यौँ, त्यो वातावरणबाट बाहिर समाज यति धेरै पल्युटेड भएछ कि अब दल र दलको मान्छेहरूलाई गाली गर्ने भाष्य मात्रै खडा गरेछौँ। त्यहाँभित्र हामीले सिस्टम चाहिँ डेभलप गर्न सकेनौँ। त्यही भएर एउटा मान्छेले अघि गगनजीले भने जस्तो के हो भने एउटा मान्छे पोलिटिक्समा हजारौँ मान्छे हजार ढोकाबाट आउँछ, एक्जिट हुने ढोका एउटै मात्रै छ। तर त्यहाँ सिस्टम बिल्डअप हामीले बनाएनौँ भने त त्यो कसरी हामी यो सबै कुराको समाधान राजनीतिक संस्थाभित्र समाधान खोज्छौँ र? त्यसो हुँदा पार्टीमा इन्ट्री पछिको एक्जिटको व्यवस्था गरौँ। एक्जिटको व्यवस्था नगर्ने हो भने 30औँ वर्ष राजनीतिमा टिक्नको लागि जायज र नजायज काम गरिरहन पर्यो कि आफ्नो झुन्ड बनाउन बचाउनको लागि जायज र नजायज सबै काम गरेर पोलिटिक्समा टिक्नु पर्यो। टिकिरहनको लागि उसले सबै कामलाई जायज मानिदिनुपर्छ। त्यही भएर राजनीति अलिकति पल्युटेड भएको छ। यसबाट एक्जिट, म 2-1 टर्म काम गर्ने हो, त्यसपछि म एक्जिट हुने हो भने ऊ टिक्नै परेन, नाजायज काम गर्नै परेन, नयाँ नयाँ मान्छेहरू आउँदै जान्छन्। त्यसले गर्दाखेरि यो पार्टीभित्रको सिस्टम फेर्ने कुरा एउटा चिज छ र यसले मात्रै यो नयाँ पुराना भनेको चिज चाहिँ यो खासै हामी कहाँ विचारधारात्मक हिसाबले, मुद्दाको हिसाबले, अभ्यासको हिसाबले हामीले देखेकै छैनौँ। यहाँनिर हामी त्यो हेर्नुपर्ने नै छैन। र यसरी नयाँ पुरानो भन्दै भन्दै लोकतन्त्रलाई समुन्नत बनाउनेको लागि पुरानाभन्दा नयाँ नै हुन्छ कि भन्ने कुरा यदि हामी त्यो भ्रमतिर गयौँ भने नयाँ भन्नेले गरिएको अभ्यास चाहिँ फेरि एउटा कुनै अमुक पार्टीको, म प्रवृत्तिगत कुरा गर्छु नि, एउटा कुनै मान्छेले त्यस्तै केसमा आमसभाबाट कारवाही गरिदियो एउटा सांसदलाई, त्यस्तै केस भइरहन्छ, त्यही पार्टीको मान्छेहरू सडकमा आइरहेछन् भनेपछि त हामी त्यसले के बुझाइरहेछ? एकजना मान्छेलाई आमसभाबाट कारवाही गरिरहेछ, कुनै त्यस्तै एउटा विषयमा आर्थिक लेनदेनको विषयमा बाहिर कुरा आयो, आमसभाबाट कारवाही भयो, अनि अमुक अर्को मान्छेलाई ठगी प्रकरणमा लग्यो, उसको विरुद्ध त्यही पार्टी आन्दोलनमा छ भनेपछि हामी के लोकतन्त्रलाई हामीले कसको माध्यमबाट हामीले प्रस्परस बनाउँछौँ भन्ने कुरा अब हामी बजारमा मान्छेका अनुहार खोज्न जान पर्ने होइन रहेछ। संस्थागत हिसाबले भइरहेका दलहरूलाई हामीले लोकतान्त्रिकरणको बाटोबाट हिँड, तिम्रा आन्तरिक मामलाहरूलाई रूपान्तरण गर र इन्ट्री र एक्जिटका केही विषयवस्तुहरू राख भन्ने कुरा अहिले उहाँले गगनजीले भने जस्तो दल सम्बन्धी कानुनमा, निर्वाचन कानुनमा हामीले केही संस्थागत हिसाबले हेरफेर हुनेलाई बाध्यकारी केही सार्वजनिक कानुन बनायौँ भने बल्ल हाम्रो अभ्यास उन्नत हुन्छ। होइन भने म प्रयोग गर्छु तिमी प्रयोग नगर भनेर अर्कालाई निषेधको कुरा गर्दै गर्दाखेरि चाहिँ यो मैले प्रयोग गर्दा यो एकदम भयङ्कर उन्नत लोकतन्त्र हो, अर्कोले गर्दा खराब लोकतन्त्र हो भन्ने चिज चाहिँ बनिरहन्छ। र हाम्रो राजनीतिक दलभित्र चाहिँ अलिकति सिक्नु र हामीले अनुसरण गर्न पर्ने के विषय छ भने सत्तामा भएर ओर्लिँदाको भोलिपल्ट त्यसको आफूले गरेका निर्णय कार्यान्वयन गर्दै गरेको अर्को आफ्नो सक्सेसरका माथि भयङ्कर ठुल्ठुला प्रश्न गर्ने कुराले पनि यो लाजमर्दो के को कहाँ बसेर काम गरिरहेको थियो भन्ने कुरा हो। त्यसले गर्दा मान्छेले के कुरा भन्ने, के कुरा नगर्ने, के कुरा गर्ने, त्यो त एकदम भ्यालु सिस्टमले नै काम गर्न पर्छ जस्तो लाग्छ मलाई। त्यसले मात्रै लोकतन्त्रलाई प्रस्परस बनाउँछ।
यो सेसन सुरु भएको करिब करिब 62 मिनट जति भयो जस्तो लाग्छ मलाई। मसँग धेरै समय छैन, म दुईवटा प्रश्नहरू त राख्छु यहाँहरू दुवैजनालाई, तर त्योभन्दा अगाडि अनाउन्स पनि गरौँ, फ्लोरमा अवसर पनि चाहिन्छ। तीनवटा जति प्रश्न हामी छोटा छोटा लिन सक्छौँ होला जस्तो मलाई लाग्छ। कृपया साथीहरूले नाम टिपिदिनु भयो भने अग्रिम रूपमा त्यो सजिलो पनि हुन्छ। त्यसपछि चाहिँ Professor Yadav, you have been into the grassroots, taking the political movements. In your experience, can you share something to us how to take the benefits of democracy to the grassroots, to the people?
I think I just said that the age of recipes is over. And I think it's a very, in a sense, the idea of democracy has been democratized. No one can offer recipes or ready-made templates for executing democracy. That's, I think, a lovely thing. To my mind, one of the things that works across the world and something that we pay very little attention to is transforming public opinion, working with people's consciousness, speaking to people. I think for far too long, we pay attention to the billboard called democracy, and we pay very little attention to what happens inside that billboard. And especially, we somehow assume that once you have transitioned to democracy, you have a democratic constitution, you have regular elections, people elect, then all is well. All is not well, because people's minds are not necessarily attuned to your constitution, to these values called democracy. And even if they are attuned now, there is no guarantee that they will be aligned 10 years from now, 20 years from now. So democracy, maintaining and sustaining democracy is painfully a daily affair, just like you clean your house every day. Similar, I mean, you cannot complain, oh, I cleaned my house 1 year ago, why is it dirty today? Well, it's dirty because you did not clean it every single day. That's probably the truth with democracy. We cannot be saying there is nothing like a finished product democracy. We have to keep working on it, especially working on and amongst and with the people. One of the problems that we see across the world is a huge gap between democratic elite and the demos, the people. And that's why I had complimented you for holding this conversation in Nepali, because unfortunately in too many countries, including India, much of these serious conversations about democracy take place in a language that 99% people don't understand. So in that sense, speaking to people, sitting with them, holding conversations with them, respecting their belief, respecting their desires, their aspirations.
Those conversations are very few. And if someone were to ask me for one formula, I would simply say this: go sit with people, listen to them carefully. Very few, not just the old aristocratic elite, not just the monarchy and the elites around monarchy. Even in democracies, very few people actually listen to the people. That to me is a foundational thing that all of us can learn and move forward with.
Thank you. Mr. Thomas, as we have Modi 2.0 in India, they have Trump 2.0 in United States. Is it the time to think about democracy 2.0 in West?
I haven't begun to think about Democracy 2.0. I don't think anyone knows what that would look like, but clearly, the past is over, right? These are not things that can be reversed. India, I assume, will not return to a condition which existed before Modi. Neither will America with Trump. So I think that obviously needs to be a process of reinvention by liberals, by Democrats, if you don't believe that the likes of Trump are Democrats who are trying to save democracy. How are they going to appeal to a public which appears to have lost faith, which appears either to believe the words of these people or not to care, or perhaps it's the most sort of unattractive aspects of what they're offering, which is what appeals the most. And that's a very alarming thought if you're a Democrat who hopes that the wisdom of the people will guide the country, at least, in a better way than any of the alternatives. I wanted to say this might be my last chance, that we've been talking about the weaknesses of democracy and all the many concerns that people have in Nepal about the failures of the system to deliver people's needs, or the various kind of what might be called sort of undemocratic attributes of how business is done. To me, when I sort of look around the region or look across the continent and all over the world for that matter, where sort of illiberalism is on the rise, where freedoms of speech and association are increasingly constrained, in parts of Asia, sub-societies have never really been free and liberal democracies. Others, it's in retreat. Nepal, in many respects, looks like a real sort of bright spot, I think. Successive governments have failed to deliver people's needs, and that's a very serious thing, which obviously threatens to undermine democracy itself. But the degree of freedom of expression, of pluralism, of freedom of association, of tolerance, which has emerged in Nepal in the couple of decades that I've known it, I think are really encouraging and precious, and there's something to celebrate there too.
Thank you. Thank you. निर्धारित समय करिब करिब सकिने सकेको छ, मलाई सङ्केत प्राप्त भएको छ। मैले फ्लोरबाट प्रश्नहरू लिन सक्ने अवस्था रहेन, कारण यस पश्चातका सेसनहरूलाई पनि मैले धकेल्न मिलेन। मैले वक्ता यहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया जो जसले प्रश्नको तयारी गर्नुभएको थियो उहाँहरूलाई हाम्रा वक्ताहरू केही समय यहीँ रहनुहुनेछ फर्दर अरू सेसनहरूको लागि पनि, र यहाँहरू यहाँ उपलब्ध रहनु नै हुनेछ। र यो बहस प्रारम्भ मात्रै भएको छ, लोकतन्त्रमाथिको यो बहस अझै घनीभूत रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र मिडियाका नाताले कान्तिपुर मिडिया ग्रुपले, कान्तिपुर दैनिकले, कान्तिपुर टेलिभिजनले र हाम्रा सबै मिडिया इन्स्टिट्युसन्सहरूले यस्ता खालका बहसहरूलाई थप अगाडि बढाउनेछ। र प्रोफेसर यादवले भन्नुभयो जस्तै लोकतन्त्रको सबैभन्दा ठुलो रक्षकका रूपमा मिडिया नेपालमा रहनेछ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद यहाँहरू सबैलाई। Thank you.